यदि तपाईँ वर्सिप लिडर हुनुहुन्छ भने म तपाईँलाई आज 9वटा कुरा बताउने छु जसबाट होपफुल्ली तपाईँ आशिषित हुनुहुनेछ। पहिलो कुरा, गाली नगर्नुहोस्। म मण्डलीमा बल्ल बल्ल आएको हुन्छ सेवा गर्नलाई हप्तामा एकचोटि, अनि वर्सिप लिडरले चाहिँ कहिलेकाहीँ कति गाली गर्छ क्या, मैले देख्छु। तपाईँहरूले खाना खाएर आउनु भएन, के हो तपाईँको स्वरै निस्केन, म मात्रै गाउने भनेर गाली गरेको गरे गर्छ है। बिचरा त्यो कस्तो अप्ठ्यारो अवस्था आउँछ क्या त्यति बेला, अक्वर्ड। त्यस्तो नगर्नुहोस्। यसलाई चाहिँ कसरी चाहिँ भन्न सकिन्छ भने बरु आउनुहोस् हामी स्वरहरू उचालौँ है, हाम्रो स्वरहरू अझै हामी चर्को स्वरले हामी प्रभुको महिमा गरौँ। बाइबलले चर्को स्वरले कराऊ भनेर भन्दछ भने त्यो किसिमले भन्ने हो। आउनुहोस् हामी हाम्रो हातहरू उचाल्नु र आफै पनि हात उचाल्नुहोस्, आफै पनि स्वरहरू अझै चर्को स्वरले गर्नुहोस्। जब तपाईँले गर्नुहुन्छ अरूले पनि फलो गर्छ। तर तपाईँले चाहिँ के तपाईँहरूको स्वर खै के हो, तपाईँ खाएर आउनु भएको छैन यस्तो भनेर भन्नुभयो भने मान्छे चाहिँ ओहो बल्ल बल्ल चर्चमा आएछ, यी वर्सिप लिडरको गाली खाएको छ खाएको छ है, त्यसो नगर्नुहोस्। अनि अर्को चाहिँ वर्सिप लिडर अथवा वर्सिप टिममा बस्ने राम्रो ड्रेस, सभ्य ड्रेस लाउनुहोस् है। कि सबैजनाले त्यहाँ अगाडि हेरिरहेको हुन्छ अनि कतिजना नयाँ पनि हुनसक्छ। अनि हाम्रो वेशभूषा पनि एकदमै इम्पोर्टेन्ट छ। हाम्रो ड्रेसहरू अगाडि बसेको छ पुरै एकदम त्यो च्यातिएको लगाएको छ है, यता अब दिदीबहिनीहरू भने एकदमै टाइट कपडा लगाएको छ, यता देखिने शरीरको अङ्ग देखिने, त्यो चाहिँ नो नो नो, त्यो चाहिँ हुँदै हुँदैन है। त्यसको लागि चाहिँ वर्सिप लिडरले एकदमै आफ्नो टिमलाई चाहिँ भन्नुपर्छ यस्तो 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 है, एकदमै ध्यान दिनुपर्छ। यो वेशभूषा एकदमै इम्पोर्टेन्ट, देशअनुसारको भेष गर्नुपर्छ हामीले। अब फेरि जुनै पनि देशमा होस्, यो अस्ट्रेलियामा पनि खैरीहरूले पनि एकदम सभ्य लगाउँछ, मैले मण्डलीमा देख्छु है, एकदम उहाँहरूले धेरै ध्यान दिनुहुन्छ ड्रेसलाई। र अर्को कुरा तेस्रो नम्बर, यदि तपाईँ गिटार बजाउनुहुन्छ भने, किनभने म गिटार बजाएर वर्सिप गर्छु, तपाईँ मात्रै एउटा प्लेयर हुनुहुन्छ भने ओपन कर्ड बजाउनुहोस्। ओपन कर्ड भनेको चाहिँ कस्तो कर्ड भने, ओपन कर्ड भनेको चाहिँ यो यस्तो खालको क्या, यो चाहिँ बार कर्ड भयो, यसले चाहिँ कभर गर्दैन कि, यहीँ साउन्डबाट यहीँ रोकिन्छ है, सस्टेन हुँदैन, लामो समय जाँदैन, अनि पुरै गुन्जायमान हुन्छ एकदम। यसले धेरै कुरा कभर गर्छ पुरै रुमलाई। त्यसैले मजाले तपाईँ जब एक्लै तपाईँसँग मात्रै गिटार छ भने पुरै यस्तो यो ओपन कर्ड बजाएर बजाउनुहोस् है। अब एक्लै छ, यसले चाहिँ त्यो दबाइदिन्छ कि यो कर्ड चाहिँ। यो कर्ड चाहिँ अरू गिटारिस्टहरू पनि छ, अरूहरूले रिदमहरू बजाइरहेको छ, ओपन कर्ड बजाएको छ भने तपाईँले हल्का ब्याक एउटा दिने मात्रै हो। तर ओपन कर्ड्सहरू बजाउनुहोस्, मिठो मिठो ओपन कर्डहरू छ है, सिक्नुहोस्। अनि थुप्रो कर्डहरू छ ओपन कर्ड, अब यो यस्तो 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 खालको कर्डहरू बजाउने, अब मिठो सुनिन्छ है। जब यसरी हामी ओपन कर्ड बजाउँछौँ, म्युजिकले धेरै असर गर्छ है। बाइबलमा दाउदले बजाउँदा साउलको जीवनबाट दुष्ट चाहिँ भाग्थ्यो है। अनि अर्को कुरा, क्यापो युज गर्न, केपो युज गर्न चाहिँ सिक्नुहोस्, धेरै असर गर्छ है। यो केपो युज गर्ने तरिका, म सिम्पल एउटा इक्जाम्पल, म ई कर्ड बजाउँछु तर यो केपो युज गरेर है, यो 5वटा स्ट्रिङलाई यसो गर्नुहोस्, माथिको चाहिँ ओपन राख्नुहोस्, कस्तो मिठो सुनिन्छ है। यो चाहिँ ई कर्ड हो, तर केपो राखेँ मैले, माथिको स्ट्रिङलाई ओपन राखेँ है, अनि यो चाहिँ ई कर्ड, अनि केपो राखेर है। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। केपो एकदम इम्पोर्टेन्ट छ, एउटा लिडरले चाहिँ केपो युज गर्न जान्नुपर्छ है। अनि अर्को कुरा, वर्सिप गर्दाखेरि धेरै कर्डहरू पनि चेन्ज नगर्नुहोस्, भने स्केल चेन्ज नगर्नुहोस्। एउटा गीत जीबाट छ, फेरि अर्को गीत चाहिँ फेरि कहाँ माइनर कता कताबाट छ, फेरि अर्को गीत गायो, फेरि त्यो गीत चाहिँ फेरि कहाँ बीबाट छ, नजिक नजिक रहनुहोस्। एबाट गर्नुभयो भने अर्को गीत मेबी बी, धेरै त्यो टाढा टाढा भयो भने मान्छेको चाहिँ कस्तो हुन्छ भने त्यो ध्यान त्यो चाहिँ ब्रेक हुन्छ क्या। एकदमै धेरै केयरफुल हुनुपर्छ यो गीतहरू पनि सिलेक्ट गर्ने कुराहरूमा। अनि स्केल चाहिँ नजिक नजिक राख्नुहोस्। म त कहिलेकाहीँ त एउटै स्केल ईबाट कर्डबाट गायो भने पुरै बाँकी पुरै गीतै ईबाट गाइदिन्छु। ई ई ई ई मेबी एउटा स्लाइटली ईबाट छ भने तल ईको नजिक ए कर्डहरू हुन्छ, त्यहाँ त्यसरी जान्छु। कि त ट्रान्जिसन गर्न चाहिँ एकदमै सक्नु पर्यो है। अनि अर्को कुरा छैटौँ नम्बर प्रिपेयर प्र्याक्टिस है, तयारी गर्नु पर्यो। अब तपाईँले नयाँ गीत सुरु गर्नुभयो, तपाईँलाई नै गाउन आउँदैन भने अरूले कसरी सिक्ने है। एकदमै तयारी गरेर आउनुहोस्, तपाईँले प्र्याक्टिस गर्नुहोस्। अनि अर्को कुरा सक्नुहुन्छ भने लिरिक्स पावर पोइन्ट पनि बनाउनुहोस्, प्रेजेन्टेसन त्यो प्रोजेक्टरबाट होइन देखाउन मिल्छ भने, ताकि अरूहरूले पनि शब्दलाई फलो गर्न सक्छ नि त होइन। एकदमै तयारी गर्नुहोस्। यो चाहिँ वर्सिप लिडरले यो कुराहरू गर्नुपर्छ, नत्र चाहिँ कसरी चाहिँ अरूले सिक्ने। अनि अर्को चाहिँ सातौँ नम्बरमा चाहिँ धेरै नयाँ गीतहरू एकैचोटि सुरु नगर्नुहोस्। हरेक सङ्गतिमा एउटा गर्नुहोस्, एउटा दुईवटा। धेरै गीत गऱ्यो भने चाहिँ मान्छेले सम्झिनु पनि है, ध्यान दिन पनि सक्दैन। एउटा दुईवटा गीत बिस्तारै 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 सिकाउनुहोस् है। अनि आठौँ नम्बरमा चेक your audience, अडियन्सलाई हेर्नुहोस्। अथवा हाम्रो चर्चमा हेऱ्यो भने कस्तो प्रकारको विश्वासीहरू, एकदम वृद्ध विश्वासी हो भने अब त्यस्तो वृद्ध विश्वासीको बिचमा कस्तो प्रकारको गीत बजाउने है। जवानहरू छ भने कस्तो प्रकारको गीत बजाउने है। अब जवानहरू छ गीत चाहिँ ढिलो बज्ने, अनि पुरानो छ भने जवानहरू अल्छी मान्छ है। जवानहरूलाई त्यही किसिमको गीतहरू भजन कोरसहरू छ त्यही किसिमको बजाउनु पर्यो, छान्नु पर्यो है। वर्सिप लिडरले धेरै कुराहरूमा ध्यान दिनुपर्छ। अर्को कुरा थिम, कस्तो प्रकारको सङ्गति भइरहेछ, साप्ताहिक सङ्गति भयो होइन, अब युथको सङ्गति त्यही अनुसार बनाउनु पर्यो। कुनै तालिम विशेष भइरहेछ एउटा होइन, एउटा अगुवाले तयारी गर्ने त्यही किसिमको धेरै कुराहरू ध्यान दिनुपर्छ कि एउटा वर्सिप लिडरले चाहिँ। अनि यति छ, मैले 9वटा कुरा भने। पहिलो कुरा चाहिँ गाली नगर्नुहोस्, दोस्रो कुरा चाहिँ ड्रेसहरू एकदमै ध्यान दिएर लाउनुहोस्, अनि तेस्रो कुरा चाहिँ ओपन कर्डहरू बजाउनुहोस् यदि तपाईँ मात्रै बजाउनु भएको छ भने। चौथो कुरा चाहिँ केपो युज गर्न सिक्नुहोस्, अनि पाँचौँ कुरा चाहिँ स्केल एउटैमा रहन सिक्नुहोस् कि त नजिक नजिक स्केलहरू धेरै चेन्ज नगर्नुहोस् स्केल। 6 नम्बरमा चाहिँ प्रिपेयर प्र्याक्टिस, तयारी साथ गीतहरू गाउनुहोस् है। अनि गाउँदैछ, ए मलाई अलि आएन, मैले भुलेँ, मैले लिरिक्स भुलेँ, त्यो चाहिँ नो एक्सक्युजेस। अनि अर्को कुरा 7वटा चाहिँ धेरै गीतहरू सुरु नगर्नुहोस्। एकैचोटि एउटा सङ्गतिमा 4-5वटा नयाँ गीतहरू नल्याउनुहोस्, एउटा दुईवटा है। आठौँ नम्बरमा चाहिँ अडियन्सहरू पनि चेक गर्नुहोस्, कस्तो प्रकारको अडियन्सहरू हुनुहुन्छ तपाईँको मण्डलीमा। अनि अर्को कुरा 9मा चाहिँ थिम, जवान सङ्गतिको हो कि कुनै तालिम पो हो कि है, साप्ताहिक सङ्गति पो हो कि दिदीबहिनी सङ्गतिहरूको पो हो कि, त्यो अनुसार चाहिँ गीतहरू रोज्नुहोस् है। आशा छ यसले तपाईँलाई केही कुरा आशिष भएको छ। प्रभुलाई महिमा होस्। आउने दिनमा यस्तै यस्तै कुराहरू ल्याउनेछु। जय मसीह।